साथीहरू नमस्ते। लु आज चाहिँ म सुँगुरको जिब्रो, यहाँ हेर्नु त, यी जिब्रो देखाउँदैछु मैले पनि होइन, सुँगुरको जिब्रो म कसरी बनाउँछु भन्ने त रेसिपी लिएर आएको छु। र यसलाई चाहिँ नुन अलिकति लगाएर पानीमा कुकरमा लगाएर उसिन्नु पर्ने हुन्छ। मैले ग्यासमा टेकाएको छु, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सिटी लागेपछि यसको यस्तो हुन्छ। अब यसको जिब्रोको चाहिँ बाहिरी बाहिरी छाला चाहिँ मजाले निकाल्नु पर्ने हुन्छ साथीभाइहरू। यसको छाला मजाले निकालिसकेर मैले धुइधाइ गरिसकेर चाहिँ अब यसलाई मसिनो स्लाइस स्लाइस पिसमा कट गर्दैछु। तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, को कसलाई मनपर्छ सुँगुरको जिब्रो कमेन्टमा राख्नुहोस् होला है। यसरी स्लाइस स्लाइस काटिसकेपछि पातला पातला काट्यो भने चाहिँ सबैको दाँतले हुन्छ नि त है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मैले पातला पातला काट्दैछु है। र यसरी काटिसकेपछि अब मैले यसलाई पकाउनुपट्टि लागेँ। हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ म कराई टेकाएर यसमा मैले तेल लगाइरहेको छु। तेल लगाइरहेको छु। अब हेर्नुहोस्, तेल लगाउँदैछु। तेल लगाइसकेपछि यसमा सुक्खा खोर्सानी लगाएँ मैले, एउटा लगाएँ। त्यसपछि प्याज लगाएँ, प्याजपछि अलिकति बेसार हर्दी लगाएँ है। हर्दी लगाएर यसलाई मजाले चलाइसकेपछि चाहिँ यहाँ हेर्नुहोस् चटटट हुँदैछ है। चलाइसकेपछि चाहिँ यसमा मैले सुँगुरको जिब्रो स्लाइस स्लाइस काटेर राखेको लगाएँ। त्यसको अगाडि मैले अदुवा र लसुनलाई पनि स्लाइस स्लाइस काटेको थिएँ, त्यो लगाइदिएँ। अनि माथिबाट सुँगुरको जिब्रो काटेको लगाइदिएँ। र तपाईँले हेर्नु सक्नुहुन्छ मजाले पट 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 नुन लगाए। त्यसपछि होइन अल्टङ पल्टङ पल्टाइसकेपछि चाहिँ यस्तो हुन्छ। मजाले खर्राएर पकाइसकेपछि अलिकति तिखालाल लगाइदिनु पऱ्यो कलरको लागि र अलिकति पिरोको लागि होइन। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो सुँगुरको जिब्रो पाकेर रेडी भइसकेको छ। त्यसपछि म टमाटर लगाएँ। टमाटर लगाएर एकछिन छोपछाप गरेर पकाइ तुल्याइ गरिवरी चाहिँ फेरि यसलाई मैले यहाँ हेर्नुहोस् ग्रेभी ग्रेभी खालको भयो। यो पानी चाहिँ सुकाउनु पर्ने हुन्छ। हेर्नुहोस् तपाईँहरू देख्न सक्नुहुन्छ। Wow, crispy and spicy pork tongue. र म टेस्ट गर्दैछु, हेर्नु तपाईँले है। काँटा लिएँ र मैले टेस्ट गरेँ। वाउ, मिठो। मलाई चाहिँ मनपर्छ, तपाईँहरूलाई मन पऱ्यो भने कमेन्ट राख्नुहोला।